नमस्कार। यहाँहरूलाई अवगत नै छ, विश्वमा जति पनि धनी धनाढ्य व्यक्तिहरू छन् उहाँहरू जागिरबाट होइन, व्यवसायबाट आफ्नो सफलता प्राप्त गरेका छन्। त्यस्तै नेपालमा पछिल्लो समय नेपालमा कुनै अवसरै छैन, व्यवसाय गर्ने कुनै लगानी गर्ने कुनै माहौलै छैन भन्ने एउटा जुन भाष्य पनि निर्माण भएको छ। तर नेपालमै पनि कतिपय यस्ता व्यवसायीहरू छन् जो यहीँ लगानी गरेर सफलताको शिखर चुमिराख्नु भएको छ। र आजको यो नेक्स्ट टकको नयाँ उद्यमी कार्यक्रममा नेपालमै केही गर्न सकिन्छ र यहाँका स्रोत साधनहरू प्रयोग गरेरै आफ्नो सफलता हासिल गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गर्नका लागि मैले एकजना व्यवसायीलाई स्टुडियोमा निम्त्याएको छु। उहाँ हुनुहुन्छ प्रतिष्ठा ग्रुप अफ कम्पनीजका अध्यक्ष कुसुम भुजेल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब हामी कुराकानी सुरु गरौँ। यो धेरैजसो आम मानिसको चाहना चाहिँ के हुन्छ भने आफ्नो अध्ययन सकिसकेपछि एउटा राम्रो जागिर खाने भन्ने सोच हुन्छ कि मान्छेहरूको धेरैजसोको। यहाँले चाहिँ सुरुमा रोजगारी चाहिँ जागिरबाट सुरु गर्नुभयो कि व्यवसायबाट?
सुरुमा त जागिर नै खान्थेँ म आफै पनि। अनि जागिर खाँदा खाँदा कुनै जागिर आफूलाई चित्त बुझ्दो थियो, अनि कतिपय कुराहरू चाहिँ त्यसमा खोज्नुपर्ने पनि, त्यो कम्पनी आफै कोल्याप्स भएर गइसकेपछि फेरि जागिर खोज्नुपर्ने, त्यस्तो विभिन्न चुनौतीहरू चाहिँ थियो।
अब जस्तो यो व्यवसायमा हात हाल्नु चाहिँ जागिर गुमिसकेको परिवेशमा हो कि अथवा बाध्यात्मक परिवेश हो कि आफ्नो इच्छा हो?
मैले सुरुमा जुन व्यवसाय सुरु गरेँ त्यो सुरु गर्नुभन्दा अगाडि चाहिँ म आफै पनि ब्याङ्कमा काम गर्थेँ। अहिले चाहिँ त्यो ब्याङ्क मर्ज भएर एनएमबीसँग मर्ज भयो। पहिला क्लिन एनर्जी डेभलपमेन्ट ब्याङ्क भन्नेमा म थिएँ। त्यसपछि मैले आफै त्यो छोडेँ। छोडिसकेपछि केही समय त्यत्तिकै बसेँ। बसिसकेपछि फेरि आफू जब म अब फेरि काम गर्छु भन्ने भयो, त्यति बेला मैले धेरै कामहरू खोजेँ। त्यो काम खोज्ने क्रममा चाहिँ अब चाहिँ खोजेर पाउनलाई धेरै गाह्रो छ भनिसकेपछि चाहिँ आफै के गर्न सक्छु भनेर त्यसपछि चाहिँ गर्ने थिएँ।
अब यो प्रतिष्ठा ग्रुप अफ कम्पनीज अन्तर्गत 4-5वटा जुन व्यवसाय सञ्चालन गरिराख्नु भएको छ होइन, प्रतिष्ठा सहकारी, कुसुम एल्युमिनियम, त्यसपछि प्रतिष्ठा सर्भिसेज होइन, अनि प्रतिष्ठा अटो केयर लगायतका यो 4-5वटा मध्ये सुरुमा चाहिँ स्टार्टिङ केबाट गर्नुभएको थियो?
सबभन्दा सुरुमा त प्रतिष्ठा सर्भिसेस प्राइभेट लिमिटेड भन्ने सुरुको एउटा मात्रै, यो मात्रै थियो।
ए,
यो भनेको चाहिँ आउटसोर्सिङ कम्पनी हो, क्लिनिङको आउटसोर्सिङ कम्पनी।
त्यो कन्सेप्ट चाहिँ कहाँबाट आयो सुरुमा खास?
आफै पनि त्यो काम खोज्न जाँदाखेरि कुनै पनि कम्पनीहरूसँग मलाई काम दिनुहोस् भन्दाखेरि म एक्लै जाँदा काम चाहिँ कहीँ पनि नदिने, तर हाम्रो यो आउटसोर्सिङ कम्पनी जस्तो यो चाहिँ फलानु कम्पनी छ, यो कम्पनीले चाहिँ तपाईँकोमा जति तलको सानो साधारण काम अहिले मानिसहरूले देखिराखेको छ त्यो कामको लागि जिम्मेवारी चाहिँ हामी लिन्छौँ भनिसकेपछि चाहिँ अनि कुनै पनि कम्पनीहरूले त्यो कम्पनीलाई विश्वास गरेर, यो होइन कि म कुसुम मलाई विश्वास गरेर भन्दा पनि मैले लगेको त्यो कम्पनीसँग विश्वास गरेर चाहिँ त्यसो भए हामी तपाईँलाई कन्ट्र्याक्ट दिन्छौँ भनेर त्यसरी।
ए, यो कति सालतिरको कुरा हो खास सुरुमा?
यो चाहिँ हामीले 2071 माघ 19 गते यो स्टार्टिङ गरेको।
भनेपछि झन्डै झन्डै 10-11 वर्ष अगाडिको कुरा हो होइन। त्यति बेलामा यो स्टार्टिङ गर्दाखेरि सुरुमा जुन संस्थासँग कन्ट्र्याक्ट गर्नुभयो सुरुमा होइन, कतिवटा संस्थालाई रिक्वेस्ट गरिसकेपछि चाहिँ फर्स्ट संस्थासँग चाहिँ त्यो कन्ट्र्याक्ट गर्न सफल हुनुभयो त?
हजुर। यसमा चाहिँ एउटा अचम्म लाग्दो कुरा चाहिँ यति बेला पनि हामी चाहिँ त्यो हामी तपाईँलाई काम दिन्छौँ भनेर एउटा मात्र पेपर हातमा लिएर हिँड्थ्यौँ।
ए,
अनि त्यो टाइममा हामी धेरैवटा लगभग गर्ने नै हो भने 30-35वटा कम्पनीहरूमा गइसकेपछि सबै कम्पनीमा गर्ने क्वेसन चाहिँ एउटै थियो, तपाईँले योभन्दा अगाडि कुन कम्पनीसँग काम गर्नुभएको थियो?
के
त्यसरी भन्दा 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 एउटा कम्पनी चाहिँ त्यस्तो थियो जसले त्यही क्वेसन गर्नुभयो। अनि लास्टको टाइममा हामीले गर्नुपर्ने उहाँलाई एउटा त्यही क्वेसनको उहाँलाई दिनुपर्ने एन्सर चाहिँ हरेक ठाउँमा जाँदाखेरि यदि यसरी नै पहिला योभन्दा अगाडि कुन कम्पनीसँग काम गर्नुभएको छ भनेर सोधिदिनु भयो भने हामीले काम चाहिँ कहाँ गर्ने भनेपछि त्यो कम्पनीलाई त्यो एउटा शब्द राम्रो लागेको कारणले सुरुवातमा चाहिँ एउटा कम्पनीबाट सुरु गरेको थियो।
अनुभवको कुरा। ए अँ ए, कुन कम्पनीबाट सुरु गर्नुभयो?
यो चाहिँ अहिले यो के भन्छ यो ठाउँको नाम कमल पोखरी, कमलादी भन्छ है, कमल पोखरी भन्छ, त्यहाँनिर कृष्ण बेकरी भन्ने सायद, हजुर, यहाँबाट सुरु गरेको थियौँ हामीले।
ए, कृष्ण बेकरी अहिले पनि छ। ए, सुरुवातमा यो सुरु गर्दाखेरि कतिजना स्टाफ थिए अनि के के कामको लागि चाहिँ कसरी अगाडि बढ्यो यो कम्पनी चाहिँ?
हामीले सुरु वास्तवमा भन्ने हो भने अघि पनि मैले भने यो कम्पनीको उद्देश्य भनेको चाहिँ कुनै पनि पढे लेखेको भनौँ ब्याचलर गरेको अथवा डिग्री गरेको व्यक्तिहरूभन्दा पनि यो चाहिँ महिलालाई टार्गेट गरेर खोलिएको कम्पनी हो। त्यस्तो महिला जो चाहिँ अब आफूसँग पढाइ पनि छैन, कहीँ गएर आफ्नो भन्छुन पनि चल्दैन, त्यस्तो अवस्थामा चाहिँ मैले कहाँ काम पाउन सक्छु भन्ने व्यक्तिहरू जसले काम गर्न चाहने तर काम अब म कहाँ गएर गर्ने त, मसँग पढाइ छैन, कतै मैले कसैलाई भनेर केही गरेर मेरो त्यसरी चल्दैन भन्ने अवस्थामा हामी चाहिँ त्यस्तो दिदीबहिनीहरूलाई लिएर, हुन त कामको कुरा भनेको यो सरसफाइको कम्पनी हो होइन, हेर्दाखेरि अहिले सबैले जस्तै हजुरहरूले पनि सुन्नुभएको छ, एउटा के भनिन्छ भने फोहोरको गाडी आयो भने फोहोर आयो फोहोर आयो भन्छ, तर वास्तवमा हामीले त्यो फोहोर त्यो गाडीमा राखिसकेपछि हाम्रो घर अथवा हाम्रो टोल सफा हुने हो नि त।
सफा।
त्यसैले फोहोर आयो अथवा फोहोर लिने मान्छे आयो भन्दा पनि हामीले चाहिँ हाम्रो घर सफा गरिदिने त्यो शब्द चलायौँ भने चाहिँ साँच्चै अलिकति त्यो हुन्छ नि, त्यो लिन आउने व्यक्ति वास्तवमा फोहोरी होइन नि त, किनभने उसले त उसको घर सफा बनाइदिनको लागि।
त्यो ठ्याक्कै वर्ड चाहिँ के हुनसक्छ त? जस्तो सफाइकर्मी हुन्छ कि अथवा सफा गर्ने मान्छे भन्दाखेरि पनि अलिकति
यसलाई मान्छेले इङ्ग्लिसमा दिएको परिभाषा अनुसार चाहिँ हाउसकिपिङ भनेर भन्छ होइन, क्लिनिङको पार्टलाई हाउसकिपिङ भनेर भन्छ। नेपालीमा सफा गर्ने मान्छे भन्दा त बरु इङ्ग्लिसको यही हाउसकिपिङ भन्ने शब्द त अलिकति।
अत्याधुनिक होइन। अब स्टार्टिङमा जुन सोच राखेर जुन उद्देश्य राखेर यो स्टार्टिङ गर्नुभएको थियो, बिचमा चाहिँ यो रफ्तारमा नै कुदिराख्नु भएको छ कि बिचमा ब्रेक लागेको छ कि अहिले कतिजनाले चाहिँ त्यहाँ काम पाइराख्नु भएको छ?
448जना व्यक्तिहरू हाम्रो प्रतिष्ठा सर्भिसेस भन्ने कम्पनीमा काम गर्नुहुन्थ्यो, दिदीबहिनी मात्रै।
ए हजुर।
यसमा चाहिँ कुनै पनि जेन्ट्स हुनुहुन्न, हामीले चाहिँ लेडिज लिडिङ भनेर सिर्फ केटीलाई मात्रै फर्स्ट प्रायोरिटी दिएर यसरी काम गरेको हौँ।
ए,
त्यति बेला चाहिँ त्यति हुनुहुन्थ्यो। तर
त्यो यस्तो किन यो कम्पिटिसन धेरै भएर हो कि अथवा यो समयको माग अनुसार चल्न नसकेर हो कि के कारणले चाहिँ?
एउटा चाहिँ जब हामीले सुरु गऱ्यौँ त्यति बेला नेपालमा कस्तो थियो भने यो आउटसोर्सिङ गर्ने भन्ने कुरा के हो भन्ने कुरै थाहा थिएन। त्यसमाथि पनि झन् यो क्लिनिङ कम्पनीसँग आउटसोर्सिङ चाहिँ किन गर्ने भन्ने मान्छेलाई लागेको थियो। जस्तै हामी आफ्नो घरमा पनि हेर्न सक्छौँ, हामी टोइलेट सफा गर्छौँ भन्यौँ भने टोइलेटको लागि चाहिँ हार्पिक र ब्रस भइपुग्छ भन्ने कुरा हामी धेरैजनालाई थाहा छ। तर त्यही टोइलेट सफा गर्नको लागि राम्रोसँगले गर्ने हो भने त्यहाँनिर 1 घन्टा राम्ररी लाग्छ। यो कुरा सबैजनाले बुझ्नुभएको हुँदैन।
हजुर।
त्यसैले अर्को चाहिँ एकदमै हजुरले भन्नुभएको जस्तै यति धेरै कम्पिटिसन छ कि अहिलेको समयमा आएर के भइदियो भने जसले पनि तपाईँको अफिस कहाँ छ भन्दाखेरि मेरो झोलाभित्र मेरो अफिस छ भनेको जस्तो, यसको लागि चाहिँ न कुनै लगानी न त कुनै धेरै नै काहीँ कतै केही अरू अरू कुरासँग केही मैले त्यो तुलनाको रूपमा न त केही। त्यसले गर्दाखेरि जसले पनि यो चाहिँ म यसरी खोल्छु, म कुनै कम्पनीमा जान्छु अनि तपाईँलाई म मान्छे दिन्छु, म म्यान पावर दिन्छु भन्ने बित्तिकै मैले कन्ट्र्याक्ट पाउँछु भन्ने जस्तो यो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै धेरै नै छ। त्यसले गर्दाखेरि पनि हो। अर्को चाहिँ हामीले जहाँनिर काम गरिरहेछौँ उहाँहरूको बिजनेस पनि आफ्नै अलिकति अहिलेको अवस्थाले गर्दाखेरि।
सुस्ताएको कन्डिसन। अब जस्तो कुनै कम्पनीले चाहिँ कम्पनीलाई म्यान पावर चाहियो भने कसरी कन्ट्याक्ट गर्ने, अनि कोही एकजना बेरोजगार दिदीबहिनीले चाहिँ यहाँको कम्पनीलाई कन्ट्याक्ट गर्नु पर्यो भने जबमा प्रवेश गर्ने प्रोसेसहरू के हुनसक्छ?
मैले अघि पनि हजुरलाई भने है, म पनि आफै काम खोज्ने सिलसिलामा धेरैवटा नेपालमा त्यस्तो ठाउँहरू छ जहाँ चाहिँ काम लगाइदिन्छु अथवा जब सल्युसन भन्ने यस्तो विभिन्न उहरू छ हो।
पत्र पत्रिकामा आइरहन्छ नि।
अनि अझ हामी यो बालाजुभन्दा उतापट्टिको गङ्गबु भन्ने साइडमा गयौँ भने त प्रत्येक घरमै जब सल्युसन भनेर लेखेको मैले त्यो बोर्ड देखेको छु।
त्यस्तोमा गयो भने म आफैले पनि पछि मैले हिसाब गरेको, मैले त्यसमा 27,000 सिद्ध्याएको।
सिधै फार्म भरेर।
मलाई काम पाउँछ भन्ने तरिकामा हरेक ठाउँमा जाने, इन्टरभ्यू मतलब त्यो के काम गर्ने भनेर त्यो फर्म भर्ने आधारमै मैले चाहिँ त्यति पैसा सिद्धाएको। त्यसैले यस्तो धेरै नै छ। म चाहिँ हाम्रो दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने जहाँ यो फर्म भरेर म काम लगाइदिन्छु भन्ने त्यो हुन्छ, त्यस्तो ठाउँमा मैले काम पाउँछु भनेर जानु राम्रो हो, काम खोज्नु धेरै राम्रो हो। किनभने उहाँहरू पनि एउटा अब बोर्डै राखेर बसिसकेपछि चाहिँ कसैलाई काम लगाइदिने आधारमा नै बोर्ड राखेर बस्नुभएको, गर्न सक्छु भनेर विभिन्न त्यो काम गरिराखेकै ठाउँहरूमा बरु आफैले गएर त्यो काम गरेको दिदीबहिनीहरूलाई चाहिँ भेटेर तपाईँहरूले कसरी काम पाउनुभएको छ, मलाई पनि यस्तो काम लगाइदिनुहोस् भन्यो भने चाहिँ त्यो चाहिँ अझै जब सल्युसन भन्दा बरु यो माउथ टु माउथको त्यो चाहिँ अझै राम्रो होला कि।
ए भरपर्दो भयो होइन। अब कोही मान्छे आएर उसलाई चाहिँ ट्रेनिङहरू दिनुहुन्छ कि अथवा यतिकै काममा चाहिँ नर्मल्ली मौखिक रूपमा सिकाएरै पठाउनुहुन्छ कि खटाउने क्रममा?
हाम्रो अफिससम्म सुरुमा आइपुग्दाखेरि हामीले पनि उहाँको आफ्नो जे डिटेल्स छ त्यो त हामीले भर्छौँ, तर हामीले आजसम्म कुनै पनि व्यक्तिसँग एक रुपियाँ पनि लिएको छैन। मैले आफै त्यति पैसा सिद्ध्याएँ, तर मैले त्यो आफूले महसुस गरेको कारणले गर्दाखेरि कसैलाई पनि मेरो अफिसमा जो जति हुनुहुन्छ, अहिले अफिसभित्र 14 जना हुनुहुन्छ, उहाँहरूसँग कसैले पनि कुनै पनि व्यक्ति आएर त्यसरी मलाई काम दिनुहोस् भन्ने खण्डमा यदि पैसा लिएको थाहा पाएँ भने जुन दिन थाहा पाइन्छ त्यो दिन आफ्नो जागिर चाहिँ गुमाउनुपर्छ भन्ने कुरा चाहिँ मैले अफिसमा भनेको छु। अनि उहाँहरू आएर आफ्नो फर्म दिइसकेपछि हामी त्यसैले अघि मैले भनेँ नि, हामी चाहिँ लेडिजलाई मात्र दिन्छौँ भनेर क्लिनिङको काममा चाहिँ मेरो आफ्नो धारणा हो यो चाहिँ होइन, हजुरलाई नराम्रो पनि लाग्ला, त्यसो भए केटा मान्छेले चाहिँ कामै गर्न सक्दैन भन्न खोज्नुभएको भन्ने पनि हो।
होइन, सोचनीय कुरा त हो नि होइन।
तर क्लिनिङको बाटोमा केटी मान्छेलाई त्यति धेरै तरिका सिकाउनुपर्छ, कसरी गर्ने, के गरेर गर्ने, एउटा एउटा सिस्टम जे हो त्यो त सिकाउनुपर्छ। तर एकदमै त्यो हुन्छ नि एक प्रकारले अब चाहिँ यति दिनसम्म गरेपछि बल्ल तिम्रो ट्रेनिङ चाहिँ पुरा हुन्छ भन्ने तरिकामा चाहिँ गर्नु पर्दैन, सजिलै छ।
नर्मल कुरा, बेसिक कुराहरू सिकाइन्छ।
हजुर,
ए अब यो स्टार्टिङ त्यहाँबाट गर्नुभयो होइन, त्यसपछि कति वर्ष सङ्घर्ष गरेर चाहिँ त्यसपछि अर्को व्यवसायमा हात हाल्नुभयो?
सङ्घर्ष त अहिले पनि हामी गर्दै नै छौँ। 10 वर्ष पुरा भएर 11 वर्षमा छ र पनि अहिलेको दिनमा पनि त्यो सुरुवातको दिनमा जसरी एउटा मात्रै एकजना कुनै ठाउँमा मान्छे राख्न पाइन्छ भनेर हामीलाई कसैले फोन गर्नुभयो अथवा त्यो ठाउँमा हामीले आफैले मार्केटिङ गर्न सक्यौँ भने एकजनाको लागि मात्र भए पनि जति हामी खट्छौँ, अहिले पनि त्यही रूपमा त खट्न त खटिराखेको छौँ। तर बिचमा गइसकेपछि एउटा के भयो भने एउटामा मात्रै भर परेर बस्दाखेरि भोलि यो भनेको क्लाइन्टलाई जबसम्म चित्त बुझ्छ अथवा जबसम्म क्लाइन्टले हाम्रो कम्पनीमा चाहिँ सस्तो पाउनुभएको छ तबसम्म उहाँले प्रतिष्ठा सर्भिसेस रोज्नुहुन्छ।
हो।
यहाँ चाहिँ कहिले पनि कुनै पनि ठाउँमा एउटा भनिन्छ नि त्यो टिका लाएर दिएको हो र अथवा दाइजो दिएर पठाएको हो र भनिन्छ नि होइन, यो चाहिँ दाइजो दिएर पठाइएको हुँदैन कसैलाई पनि। यो एग्रिमेन्ट हुन्छ होइन, नर्मल एग्रिमेन्टमा आज प्रतिष्ठा भन्ने कम्पनी गयो 10 रुपियाँमा म काम गर्छु भन्यो, तर भोलि एबिसिडी अर्को कुनै कम्पनी गयो म 5 रुपियाँमा काम गर्छु भन्यो भने why not 5 रुपियाँलाई हामी लिने, किन हामी why 10 rupees extra हामी दिइराखेको छ हो।
हामी आफै पनि त्यही गर्छौँ होइन।
त्यसैले यो भनेको कुनै एकदम त्यो के भन्छ पछिसम्मको लागि भन्न आएन होइन, लामो समयसम्म गर्न सकिने काम होइन। जति पनि हरेक दिन यसको लागि च्यालेन्जेस छ, हरेक दिन नयाँ मैले कहाँनिर कन्ट्र्याक्ट पाउँछु, हरेक दिन नयाँ कम्पनीले मलाई कतिखेर बोलाउँछ भन्ने यो छ। त्यसैले यो अवस्थामा चाहिँ हामीले त्यसो भए अर्को के त, यसको यो पछिको अर्को बाटो के त, भोलि भएभरको जति सबैले मानौ आज मसँग 10वटा कन्ट्र्याक्ट छ भने 10वटाले एकैचोटि टर्मिनेट गर्नुभयो भने भोलि म के गर्ने त, त्यसो भए म फेरि गएर अरू ठाउँमा काम खोज्न जाने। त्यसैले यसको लागि हामीले बाटो बनाउनको लागि चाहिँ अर्को 3टालाई जन्माउनु परेको थियो।
वैकल्पिक उपाय भयो होइन।
हजुर।
त्यसपछि कहाँबाट सुरु गर्नुभयो त?
त्यसपछि हामीले सहकारी प्रतिष्ठा बहुउद्देश्य सहकारी संस्था भनेर प्रतिष्ठा सर्भिसेसको अर्को बच्चा जन्मियो, प्रतिष्ठा बहुउद्देश्य सहकारी संस्था भयो।
ए एउटा पार्ट।
हामीले त्यसपछि यो सुरु गऱ्यौँ। त्यो पनि यस्तो टाइममा सुरु गऱ्यौँ कि होइन, जति बेला हामीले त्यो दर्ता गऱ्यौँ, अब हामीले यसरी यसरी गर्ने भनेर एउटा प्लानिङ अनुसारको त्यो प्लानिङ मात्र गर्नलाई पनि एक वर्ष लाग्यो।
ए
त्यसपछि दर्ता गरेर त्यो अनुसार काम गर्न जब सुरु गऱ्यौँ हामीले, त्यो टाइममा सबै सहकारीहरू अब भाग्यो, सहकारी डुब्यो, अब मान्छेले सहकारीमा कुनै पनि मान्छेको विश्वास भन्ने कुरै रहेन भन्ने कुरा।
त्यही त, यो सहकारीको कुरा गर्दाखेरि चाहिँ यो एउटा क्वेसन चाहिँ नसोधिकन चाहिँ यो हाम्रो कुराकानीको चाहिँ अब अर्थ रहँदैन भनौँ न। पछिल्लो समय यो सहकारीहरूको यो एउटा ट्याग नै लागेको छ नि होइन, सहकारीमा काम गर्ने भनेपछि एउटा ठगी भन्ने किसिमले जुन मान्छेको मेन्टालिटी बसेको छ कि अब हरेक हुन त हरेक काममा पनि पोजिटिभ नेगेटिभ पार्ट त भइहाल्छ हरेक कुरामा होइन। खाना खाँदाखेरि पनि त त्यसले असर पनि त गर्छ नि होइन, राम्रै मात्रै गर्छ भन्ने हुँदैन। तर कस्तो भने सहकारी भन्ने बित्तिकै एउटा जनमानसमा त्यो खालको सोच आइसक्यो क्या। यस्तो चाहिँ किन भयो अनि यसलाई न्यूनीकरणको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? केही न केही आइडिया त पक्कै होला, उपाय होला यसको।
अघि पनि मैले भने, जब हामीले सुरु गऱ्यौँ त्यति बेला त अब सहकारी भन्ने नाम सुन्न पनि मान्छेहरू डराउने अवस्था थियो होइन। यो चाहिँ म आफैलाई पनि के लाग्छ भने सहकारी एकैचोटि यो पछि यो भाग्यो रे, यो पछि यो भाग्यो रे, यो पछि यसको सहकारी डुब्यो रे भन्ने हरेक दिन जस्तै एकैचोटि नै त्यसरी आएको खबर देख्दाखेरि कुनै पनि कुरा, कुनै पनि जुनसुकै काम कुरा होस्, जस्तै उदाहरणको लागि म केटी मान्छे त्यो किचनमा खाना पकाउँदाखेरि दाल डढ्यो भने तरकारी पनि डढ्छ भन्ने त छैन नि त होइन, अथवा खाना डढ्यो भने मैले बनाएको अचार पनि डढ्यो भन्न त मिल्दैन नि त। कुनै एउटा कुरा डढ्ला, तर हरेक दिन नै यो पनि डुब्यो रे, यो पनि डुब्यो रे, यो पनि डुब्यो रे भन्दाखेरि चाहिँ डुबेको, भागेको, फसेको भन्दा पनि, हुन त मैले यहाँनिर बोल्न मिल्छ कि मिल्दैन त्यो त मलाई थाहा छैन होइन।
अब होइन, यसको अब एउटा जस्तो एउटा त्यो पाटो त छँदैछ। अब यस्तो खालको कतिपय केसमा चाहिँ रियल पनि देखिरहेको अवस्था छ नि त, कतिपय सहकारीहरू भागेकै कन्डिसन छ, कतिले चाहिँ यसलाई मौकाको रूपमा पनि प्रयोग गरेका छन्।
हो हो
अरू पनि भागेपछि अब यही मौका हो, हामी पनि अब छैन टाँट पल्टी भनेर भागिदिउँ भन्ने हिसाबको पनि कुनै कुनै सहकारीहरूमा देखिया छ।
हो हो।
अब यो जम्मै समस्या जहाँ समस्या त्यहाँ समाधान पनि हुन्छ भन्छन् होइन। के चाहिँ गर्यो भने चाहिँ यस्तो खालको समस्याबाट बच्न सकिन्छ जस्तो लाग्छ?
सल्युसन नै खोज्नुपर्ने त्यो कुरा हो भने त मभन्दा धेरै विज्ञहरू धेरै नै हुनुहुन्छ है, नेपालमा यति धेरै हुनुहुन्छ कि मैले अहिले त्यो शब्द बोल्दाखेरि सायद अलिकति मलाई चाहिँ कति नै यसलाई थाहा भएको भन्ने जस्तो त्यो पनि जसले सुन्नु भइराखेको छ उहाँहरूलाई त्यस्तो लाग्ला। तर मेरो आफ्नो विचारमा हेर्ने हो भने चाहिँ आजसम्म मैले ब्याङ्क चाहिँ मर्ज भयो भन्ने कुरा हामीले सुनेको छौँ, तर डुब्यो नै अथवा फलानु ब्याङ्क चाहिँ भाग्यो नै अथवा फलानु ब्याङ्कको त कुनै अस्तित्व नै रहेन भन्ने कुरा आजसम्म हामीले सुनेको छैनौँ। तर गएको केही लगभग 6-7 वर्ष फलानु ब्याङ्क फलानुसँग मर्ज भयो भन्ने कुरा हामीले सुनेको छौँ।
त्यो त राष्ट्र ब्याङ्कले नीति नै ल्याएको छ मर्जको लागि।
यसलाई चाहिँ हो यो चाहिँ राष्ट्र ब्याङ्कले जे नीति ल्यायो त्यसको आधारमा भएको कुरा हो। त्यसैले प्रत्येक सहकारीले पनि 50,000को लोन दिनु परोस् अथवा 1 लाखको लोन दिनु परोस्, जतिसुकै दिनु पऱ्यो भने यहाँ ट्रेन्ड के छ भने कोलाटर चाहिन्छ, कोलाटर चाहिन्छ भन्ने छ होइन। चाहिन्छ, कोलाटर नभइकन पनि हुँदैन, समात्ने माध्यम कहाँ रह्यो त भन्ने पनि हुन्छ। तर ब्याङ्कको एउटा नीति, राष्ट्र ब्याङ्कले ल्याएको जुन नीति अपनाएर प्रत्येक ब्याङ्कहरूले जे जस्तो गरिराख्नु भएको छ डकुमेन्टमा नै गर्ने बढी फोकस गर्ने गरिराख्नु भएको छ। यदि सहकारीले पनि यस्तै गर्न सक्यो भने चाहिँ जति पनि अहिले साँच्चै डुबेको छ, रियलमा डुबेको सहकारीहरू चाहिँ अलिकति कम हुन सक्छ।
अब सहकारीको कुरा गर्दाखेरि अलिकति अब हाम्रो आफ्नै सहकारीको कुरा गरौँ न, कस्तो छ कन्डिसन अहिलेको सहकारी, जुन हाम्रो प्रतिष्ठा सहकारीको कुरा कसरी चलिराखेको छ, कसरी चलाइराख्नु भएको छ?
प्रतिष्ठा बहुउद्देश्य सहकारी संस्था चाहिँ 5 वर्ष भर्खर पुरा हुँदैछ। अब यो चैत आयो भने 5 वर्ष पुरा भएर 6 वर्ष रनिङ हुन्छ होइन। त्यो चाहिँ भर्खरको मात्रै हो। यसमा चाहिँ हामीले एकदमै धेरै जस्तै भनौँ न जग्गामा लगानी गर्ने अथवा घरमा लगानी गर्ने ठुल्ठुलो कुराहरूमा हामीले अहिलेसम्म लगानी गरेको छैन काहीँ पनि। मलाई चाहिँ यो सहकारी भनेको जसरी बुझिन्छ नि, लोन लिने अथवा कुनै ठुल्ठुलो कुराहरूमा लगानी गर्ने भन्नुभन्दा पनि वास्तवमा सहकारी भनेको सहकार्य हो, होइन? मैले 10जना व्यक्तिको पैसा उठाएर लिएर आएर जम्मा गर्न सकेँ भने 10जनाले मलाई 10-10 हजार मात्र दिनुभयो भने पनि मैले त्योबाट पाएको पैसा त्यो 1 लाखले मैले अर्को व्यक्तिलाई त्यो 1 लाख दिएँ भने त्यो व्यक्तिले चाहिँ त्योबाट अझै 2 लाख कसरी कमाउँ अथवा 3 लाख कसरी कमाउँ भन्ने सोचाइ हुनुपर्छ। त्यसैले मैले उठाएर लिएर आउन सक्ने क्षमता मसँग छ भने त्यसलाई त्यो पैसा लिएर त्यसलाई चलाएर अझै त्योबाट लगानी गर्न सक्ने क्षमता चाहिँ हजुरसँग हुनुपर्छ। त्यसैले यो भनेको सहकार्य हो, सबैजना मिलेर आज मैले 1 लाखबाट सुरु गरेर मैले आफ्नो बिजनेस स्टार्ट गर्नुपर्छ भन्ने लोन लिन आएको व्यक्तिको सोचाइ हुनुपर्छ भने अर्को व्यक्तिमा पनि मैले यो आफूले केही गरिदिएर त्यो व्यक्तिको लागि राम्रो हुनुपर्छ भन्ने सोचाइ चाहिँ सबैमा हुनुपर्छ। त्यसैले सहकारीलाई सिर्फ पैसा लिने ठाउँ, मैले चाहिँ कति पैसा पाउन सक्छु, म चाहिँ 1 लाख होइन 1 करोड मैले कसरी पाउन सक्छु भन्ने कुरा हेर्नुभन्दा पनि सँगै मिलेर सहकार्य गरेर चाहिँ थोरै थोरैबाट चलेर त्यसलाई बरु आफ्नो मेहनतले ठुलो बनाउन सकियो भने चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अब जस्तो यो सहकारीको कुरा गर्ने बित्तिकै अघि पनि कुरा आयो होइन, अब यहाँकै सहकारीमा कतिले डिपोजिट गरिराख्नु भएको होला, उहाँहरूले पनि कतै अरू सहकारी जस्तै अब यो सहकारी पनि भाग्ने हो कि भन्ने खालको एक खालको मनमा जुन परिराखेको हुनसक्छ, मुखले नबोले पनि होइन, होइन त्यो परिरहेको कतिले चाहिँ अब बहाना बनाएर पैसा निकालिराखेको पनि हुनसक्छ।
यो त धेरै नै छ।
अब उहाँहरूलाई ढुक्क बनाउनका लागि अब सहकारीको सदस्यहरूलाई, यहाँको ग्राहकहरूलाई चाहिँ कुनै म्यासेज दिनु पऱ्यो भने?
हाम्रो लागि एउटा ढुक्क हुने ठाउँ चाहिँ के छ भने सहकारी भर्खर 5 वर्ष पुरा हुँदैछ, तर प्रतिष्ठा सर्भिसेस चाहिँ 11 वर्ष हुँदैछ। त्यसैले यदि हामी 11 वर्षसम्म अर्को काम गऱ्यौँ नि त, 11 वर्षसम्म अर्को काम गरेर बल्ल हामी सहकारीको विषयमा सोच्यौँ नि, त्यसैले 11 वर्षसम्म गरेको काम छोडेर हामी चाहिँ यो 5 वर्ष भर्खर भइराखेको कुरालाई भर्खरै मात्र सुरुवात गरेकोलाई छोडेर भाग्छौँ होला त। त्यसो भए पक्कै पनि अहिलेको समयमा यो 5 वर्षदेखि चलिराखेकोमा त आएर विश्वास गरेर हामीसँग यदि डिपोजिट छ भने पनि कति नै छ होला र, 1 करोड होला धेरैमा। तर जुन कम्पनी चलिरहेको छ 11 वर्षदेखि, यो कम्पनीको ट्रान्जेक्सन हेर्नुभयो भने त 4-5 करोड त क्रस हुन्छ भने यो 4-5 करोडको क्रस हुने यो कम्पनी छोडेर सहकारीको लागि चाहिँ हामी कुन आधारमा भाग्छौँ भन्न सक्नुहुन्छ तपाईँले भन्ने जस्तो चाहिँ जो त्यसरी तपाईँहरू पनि अब भाग्नुहुन्छ, तपाईँहरूमा म किन जम्मा गर्ने अथवा सहकारी भन्ने बित्तिकै मलाई यस्तो लाग्छ, मलाई नाम पनि सुन्न मन लाग्दैन।
शङ्का गर्नेलाई चाहिँ
हिजोको दिनमा त्यही सहकारीमा गएर मलाई मेरो लोन दिनुहोस्, म चाहिँ आफू बाँच्नुपर्छ, लोन लिएर म काम गर्न चाहन्छु भन्ने व्यक्ति पनि हाम्रै समाजका व्यक्तिहरू हुनुहुन्छ। आज सहकारी मन परेन, मन नपर्नु पनि उहाँहरूले नै गरेको व्यवहारले गर्दाखेरि मन नपर्ने त्यो अवस्थामा आएको हो कतिपय सहकारीहरू चाहिँ।
जस्तो कतिपयले चाहिँ लोन लिएर लोनलाई चाहिँ जुन प्रयोजनका लागि लिएको हुन्छ होइन, त्यसको मिसयुज गरेर अरू प्रयोजनमा खर्चिँदाखेरि चाहिँ लोन तिर्नलाई, ब्याज तिर्नलाई चाहिँ सकस परिरहेको कन्डिसन हुन्छ होइन। त्यो अवस्थामा चाहिँ सहकारीको दायित्व के हुन्छ? त्यो लोन लिँदाखेरि चाहिँ लिने मान्छेले के के कुरा ख्याल गर्नुपर्ने रहेछ जसले गर्दाखेरि चाहिँ त्यो बचत गर्ने मान्छेको बचत पनि सेफ हुन्छ, अनि ती कुराहरूमा ध्यान दिँदाखेरि के के कुरामा ख्याल गर्नुपर्छ?
एउटा चाहिँ सबभन्दा सुरुमा जसले सहकारीमा म पैसा जम्मा गर्छु भनेर सोच्नुहुन्छ उहाँले चाहिँ जतिसुकै होइन भने पनि सत्य र तथ्य यही नै हो कि लोनकै लागि मात्र उहाँले जम्मा गर्नुभएको हुन्छ। त्यसैले त्यो सहकारीको जो जति व्यक्तिहरू हुनुहुन्छ जसले उहाँलाई लोन दिनको लागि तयार रहन्छ त्यो संस्था यो संस्थाले चाहिँ त्यो व्यक्तिको हेर्नुपर्ने कुरा साँच्चै उहाँले के को लागि लोन माग्नुभएको छ। सबभन्दा सुरुमा होला म मेरो पसल चलाउँछु, मलाई पैसा दिनुहोस्, अथवा कतिको त पसल होला, मेरो पसलमा अझै सामान थपेर म अझै राम्रोसँग चलाउन चाहन्छु भन्ने पनि होला। कतिपय अवस्थामा चाहिँ यस्तो विभिन्न कुराहरूलाई चाहिँ गएर फिल्डमै गएर जो सहकारी संस्थामा हुनुहुन्छ, आफ्नो डिपार्टमेन्ट सम्हालेर बस्नुभएको हुनुहुन्छ, उहाँहरू चाहिँ जो लोन डिपार्टको व्यक्तिहरू हुनुहुन्छ, यो लोन डिपार्टको व्यक्तिहरू चाहिँ त्यो लोन माग्न आएको व्यक्तिले के को लागि मागेको छ त, उसको प्रपोज हेरेर त्यो अनुसारको फिल्डमै गएर राम्ररी एउटा चाहिँ उहाँहरूले रिपोर्ट तयार गर्नु पर्यो। अर्को भनेको त्यो व्यक्तिमा पनि एउटा के डर हुनु पर्यो भने मैले जेको लागि पैसा लिएको छु, यदि मैले साँच्चै यसैको लागि चलाइनँ भने चाहिँ मलाई यो सहकारीले पनि भोलि गएर मेरो कुनै न कुनै दण्ड चाहिँ छ है भन्ने कुरा चाहिँ उसलाई स्पष्टसँग बुझाइदिन सक्नु पर्यो।
अब यो त भयो सहकारीको कुरा होइन। अब यो जुन एल्युमिनियमको बिजनेस पनि छ, त्यसपछि अटो केयरका कुराहरू पनि छ, यसको बारेमा पनि अलिकति बताइदिनुहोस्। त्यसपछि यति धेरै बिजनेसमा चाहिँ एकैजनाले कन्ट्रोल गर्दाखेरि चाहिँ कतिको गाह्रो हुँदो रहेछ, त्यो पनि अलिकति बताइदिनुहोस् न।
अघि पनि भने नि है, एउटा मात्रै सम्हाल्नलाई त यति धेरै विभिन्न कुराको चुनौती छ भनेपछि हजुरले भन्नुभएको जस्तै चारवटा सम्हाल्न पक्कै पनि गाह्रो छ। एल्युमिनियम चाहिँ घरको हामीले झ्याल ढोका बनाउने काम गर्छौँ। अहिलेको फेजमा हेर्ने हो भने यो एल्युमिनियममा चाहिँ सबैभन्दा धेरै चुनौती छ।
तर हामी बाहिरको मान्छेले हेर्दाखेरि चाहिँ जस्तो यो अलिकति काठको कुराहरू, त्यसपछि अरू अरू कुराहरू भन्दा चाहिँ एल्युमिनियम अलिक बढी चल्नेको हो कि जस्तो लाग्छ क्या। त्यही नै हो कि अथवा वास्तविकता फरक छ, के छ पछिल्लो समय?
काठको तुलनामा भन्ने नै हो भने कुनै पनि आउन सक्दैन। अहिले हामीले नेपालमा देखिराखेको जस्तै एउटा सुनेको युपिभिसी छ, त्यसपछि एल्युमिनियम भन्ने छ। एल्युमिनियम पनि भर्खर यो एल्युमिनियमको पनि झ्याल ढोका छ भन्ने कुरा पनि हामीले थाहा पाएर राख्न थालेको धेरै लामो समय भएको छैन नेपालमा हेर्ने हो भने पनि। काठकै तुलनामा चाहिँ अरू केही आउन सक्दैन। काठ किन पछि पर्यो भन्दाखेरि क्वालिटी राम्रो तर महँगो। अनि काठको बनाइएको जे जति घरहरू संरचनाहरू छ, यो चाहिँ यसलाई चाहिँ हामीले कसरी बुझ्दै आयौँ भने हाम्रो बाजे बराजुको टाइमको अथवा हाम्रो मम्मी ड्याडीको समयको कुरा थियो काठको भनेको चाहिँ।
परम्परागत।
तर अहिले चाहिँ हामी एकदम मोडर्न भयौँ, त्यसैले हाम्रो झ्याल ढोका चाहिँ एल्युमिनियमको हुनुपर्छ, युपिभिसीको हुनुपर्छ भन्ने छ अहिले मार्केटमा। त्यस कारणले गर्दाखेरि अलिकति पछाडि पऱ्यो कि काठको चाहिँ।
होइन, अनि त्यसले गर्दा बिजनेस त राम्रो, अब एल्युमिनियमको बिजनेस त राम्रो भयो होला नि त। काठ पछाडि पर्नु भनेको एल्युमिनियम माथि आउनु हो नि होइन?
एल्युमिनियम र युपिभिसी
कम्पिटिसन चाहिँ कतिको छ, कस्तो खालको? अब नेपालमा अहिले जुन चलन चल्तीमा रहेको एल्युमिनियमहरूको जुन क्वालिटीको कुरा होला, कस्तो खालको क्वालिटीहरू चाहिँ धेरै जसो चलनमा छ होइन? कसैले चाहिँ एल्युमिनियमको प्रडक्ट युज गर्छु भन्यो भने के के कुरा ख्याल गर्नुपर्छ, थरीथरीको होला नि त त्यो पनि होइन? अनि अहिले अब कम्पिटेटिभ मार्केटमा चाहिँ कस्तो खालको छ अहिलेको बजार?
अहिले रिसेन्टली हेर्ने हो भने म आफै पनि 7 महिनादेखि चाहिँ हेरिराखेको छु होइन। हाम्रो आफ्नो पहिला एल्युमिनियम पनि युपिभिसी भन्ने पनि हामीसँगै थियो, एल्युमिनियम पनि हामीसँगै थियो, हामीले आफ्नो कारखानामा दुइटै बनाउँथ्यौँ। तर बिस्तारै हेर्दै जाँदाखेरि युपिभिसीमा चाहिँ विभिन्न कुराहरू पछिको समयमा गएर, अहिले तुरुन्तै त एकदमै राम्रो छ, तर पछिको समयमा गएर अलिकति त्यो गाह्रो हुने भएको कारणले गर्दाखेरि हामीले युपिभिसीको 4वटा मेसिन नै बेचिदियौँ।
ए
बेचेर अहिले चाहिँ हामी एल्युमिनियम मात्रै गर्छौँ। यसको पछाडिको कारण भनेको चाहिँ मानिसहरूले अहिले युपिभिसी एकदम सस्तोमा पाउनुभएको छ। जति बेला हामीले भन्दा पनि मेरै आफ्नै घरमा मैले पनि युपिभिसी राखेँ, त्यति बेला मेरो आफ्नो कारखाना थिएन। त्यो टाइममा राख्ने बेलामा युपिभिसी स्क्वायरको पर स्क्वायरको 750मा राखेको। तर अहिले हेर्नुहुन्छ भने त्यही युपिभिसी पर स्क्वायर हजुरले भनेर राम्रोसँगले यस्तो हो भनेर बुझेको तरिकामा कुरा गर्नुभयो भने 400 रुपियाँ स्क्वायरमा पनि पाउनुहुन्छ। तर त्यही समयमा पनि एल्युमिनियम चाहिँ 550, जति बेला युपिभिसी 750 थियो त्यति बेला एल्युमिनियम 550 थियो भने अहिले युपिभिसी घटेर 400मा आयो।
ए
तर त्यही एल्युमिनियम अहिले हेर्नुहुन्छ भने 1.1, 1 भन्ने यस्तो विभिन्न यसको पनि थिकनेसहरू आफ्नै आफ्नै छ।
ए क्वालिटी।
हजुर, यसको पनि क्वालिटी त्यो छ। अहिले चाहिँ बजारमा 19 सिरिजको आएको छ। यसमा 1 भन्ने छ, 1.1, 1.2, 1.5, विभिन्न माथि माथि गयो भने अझै त्यसको थिकनेस राम्रो छ भन्ने जस्तो एउटा त्यो छ। त्यसमा चाहिँ 1कै हाल्नुहुन्छ भने पनि त्यसको चाहिँ रेट अहिलेलाई 600भन्दा कममा चाहिँ छैन। भनेपछि हिजोको दिनमा 750मा भएको कुरा आज 400मा झऱ्यो, तर हिजोको दिनमा 550 भएको कुरा बढ्दै गएर 600, 650, त्योभन्दा माथि माथिको अर्को हाई रेन्ज भन्ने त्यो चाहिँ अझै पनि भइ नै राखेको छ।
अब प्रयोगकर्ताले चाहिँ, उपभोक्ताले चाहिँ कुन प्रयोग गर्ने त? युपिभिएस के अरे, के भन्नुभयो,
युपिभिसी।
युपिभिसी युज गर्ने कि एल्मुनियम युज गर्ने कि? त्यसको छुट्टा छुट्टै महत्त्व त आफ्नो महत्त्व छ होला होइन?
हो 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 हो,
र रेटको हिसाबले त अब त्यो सस्तो हुने भयो होइन?
हजुर, हो। मैले यहाँ बसेर यही नै प्रयोग गर्नुहोस् भन्न मिल्दैन, किनकि हिजोको दिनमा युपिभिसी राख्ने पनि मै हो, एल्युमिनियम राख्ने पनि मै हो। तर यदि कसैले मलाई सोध्नुहुन्छ भने चाहिँ एउटा इन्जिनियरको हिसाबमा हेर्ने हो भने पनि इन्जिनियरले पनि मेटल के हो र प्लास्टिक के हो भन्ने कुरा त थाहा हुन्छ नि त, होइन? युपिभिसी प्लास्टिक नै हो जति जे भने पनि, एल्युमिनियम भनेको मेटल हो। त्यसैले म आफैले आफ्नो लागि सोच्ने हो भने चाहिँ म मेटललाई नै रोज्छु भन्ने चाहिँ मेरो चाहना हो, मतलब मेरो आफ्नो इच्छा हो। त्यसैले उपभोक्तालाई मैले यही नै गर्नुहोस् भन्न त त्यो त मिल्दैन।
आफ्नो इच्छाको कुरा हो, तर कुन सही कुन गलत भन्ने चाहिँ छुट्याएर प्रयोग गर्नु पर्यो होइन?
हजुर हजुर।
अब यो कस्तो हुन्छ भने हामी बाहिरको मान्छेले सोच्ने जुन व्यवसायप्रतिको अवधारणा, परिभाषा र एकजना व्यवसायीको नजरमा व्यवसाय भनेको के हो त्यसको परिभाषा र अवधारणा फरक हुनसक्छ। यति लामो समयदेखि व्यवसायमा विभिन्न खालको व्यवसायहरू गरेर सङ्घर्ष गरिराख्नु भएको छ। अब एकजना सामान्य नागरिकले बुझ्ने गरेर भन्नुपर्दाखेरि व्यवसाय भनेको चाहिँ के हो जस्तो लाग्छ?
व्यवसाय भनेको अहिले कतिपय बुझाइमा व्यवसाय भन्ने बित्तिकै एकदम ठुलो भल्युममा हुनुपर्छ अथवा कुनै कुराको उत्पादनलाई मात्रै व्यवसाय भन्ने जस्तो त्यस्तो पनि देखिँदै आएको छ। तर मेरो आफ्नो नजरमा हेर्ने हो भने चाहिँ हामी कतिपय बाटोमा अहिले त महानगरपालिकाको कारणले विभिन्न ठाउँमा त्यो नाङ्लोमा पसल राख्न सकिएन अथवा गाडामा राख्न सकिएन, तर मेरो उसमा हेर्ने हो भने चाहिँ एउटा नाङ्लोमा जति कुराहरू फिजाइएर बेच्नको लागि राखिएको हुन्छ एकजना महिलाले, यो पनि व्यवसाय हो। किनभने उहाँले चाहिँ आफ्नो सानै भए पनि म आफ्नो गर्छु भन्ने सोचाइमा उहाँले एउटा नाङ्लो लिएर त्यसमा जति कुरा अट्छ त्यति कुरा अटाएर आफ्नो सुरुवात गर्नुभयो। त्यसैले मेरो नजरमा व्यवसाय भनेको चाहिँ सबैभन्दा सानो कुरा चाहिँ वास्तवमा व्यवसाय हो जस्तो मलाई चाहिँ लाग्छ।
अब एकजना व्यवसायीले आफ्नो जुनसुकै व्यवसाय चाहिँ सफलता प्राप्त गर्नको लागि, आफूले आफ्नो उद्देश्य पुरा गर्नको लागि सफलता पाउनलाई चाहिँ के के कुरामा ध्यान दियो भने आफूले राखेको गोल चाहिँ प्राप्त गर्न सकिन्छ?
सबैभन्दा सुरुमा त त्यो व्यक्ति आफूमा इमान्दार हुनु पर्यो। हामी अरूमा इमान्दारिता खोज्छौँ जेसुकै गरे पनि, त्यो फलानु व्यक्ति त यस्तो अथवा त्यो व्यक्ति उस्तो भन्ने जस्तो हामीलाई लाग्छ, तर हामी आफू चाहिँ कतिको वफादारिता छौँ त। जस्तै यदि मैले आउटसोर्सिङको काम गरेको छु भने मसँग यति क्षमता चाहिँ हुनु पर्यो कि मेरो क्लाइन्टले मलाई 2 महिनापछि पैसा दिनुहुन्छ, तर मैले जसलाई कामको लागि राखेको छु त्यो ठाउँमा त्यहाँ चाहिँ मैले त्यो व्यक्तिलाई 1 महिना काम गरेर सिद्धिने बित्तिकै उसलाई मैले आफ्नो पारिश्रमिक दिन सक्छु त? त्यो कुरा चाहिँ मैले आफूले ख्याल गर्नु पर्यो। व्यवसाय गर्नुभन्दा अगाडि मैले चाहिँ आफूले सुरु गर्ने, आफूले काम गर्ने, अनि त्यसपछि भोलि दोष चाहिँ अरूलाई दिने, अरूले यस्तो गर्यो त्यसैले मैले तपाईँलाई यस्तो गर्न सकिनँ, मैले तपाईँलाई यो गरिनँ, वास्तवमा म नराम्रो होइन तर फलानु चाहिँ यस्तो भन्ने भन्दा पनि हो हो हो।
दोषारोपण गर्ने, उताबाट पैसा आएन त्यही भएर तपाईँलाई दिन सकिनँ भन्ने।
किनभने कुनै पनि कुराको लागि हामी सफल हुन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा त मैदानमा नउत्रेसम्म त थाहा हुँदैन नि त। हामीले काम गर्न सुरु गरिसकेपछि त्यो काम म एक्लैले गर्ने त होइन, मसँग त टिम चाहिन्छ भने मैले त्यो टिमलाई चाहिँ आफूले गर्नुपर्ने कुरा चाहिँ मैले पुरा गरेको छु त। यदि मैले आफ्नो टिमको लागि पुरा गर्न सकेको छैन भने म चाहिँ अरूबाट के कुराको आशा गर्ने त? त्यसैले त्यसमा चाहिँ व्यवसाय गर्नलाई जसले सोच्नुहुन्छ सुरुमा, त्यसमा चाहिँ आफू नै सबभन्दा सुरुमा खडा हुन चाहिँ सक्नुपर्छ। त्यसपछि बल्ल सुरुवात गर्नुभयो भने अरूमाथि भर नपरिकन आफैले नै त्यो पहिला सुरु गरेर देखाइसकेपछि चाहिँ भोलि उहाँ सफल अवश्य हुनुहुन्छ।
तर व्यवसायमा हुनुपर्ने चाहिँ यिनै हुन्, आफ्नो दायित्व बोध गर्नु पर्यो होइन, इमान्दारिता त छँदैछ। त्यो व्यवसायमा मात्रै होइन, हरेक पेसा व्यवसायमा हरेक सेक्टरमा एउटा मानवीय स्वभाव भनौँ न व्यवहारमा पनि चाहियो। यो चाहिँ एउटा कस्तो भने एउटा यो सिद्धान्त भयो, भावनात्मक कुरा पनि भयो। तर बाहिर चाहिँ कस्तो देखिन्छ भने अलिकति जसले चाहिँ फट्याइ गर्छ, चलाखी गर्छ, उसले चाहिँ सफलता पाउँछ होइन। इमान्दारी ढङ्गले चल्दाखेरि चाहिँ ऊ चाहिँ अलिक कम्पिटिसनमा आउन नसक्ने, डुब्ने खालको कन्डिसन पनि पाउँछौँ कि हामी होइन। ठिक छ। अब यो व्यवसाय गर्दै जाँदाखेरि अब सधैँ सफलता मात्र प्राप्त हुन्छ भन्ने पनि छैन, कतिपय ठाउँमा चाहिँ अब ठेस पनि लाग्न सक्छ होइन। अलिकति अहिलेसम्म चाहिँ यति धेरै वर्ष व्यवसाय गर्दाखेरि अलिकति नमिठो लागेको पल हुन्छ नि, जुन चाहिँ अविस्मरणीय, सम्झिँदा म यसलाई चाहिँ सम्झिन्न भन्ने जुन चाहना हुन्छ तर बिर्सिन पनि सकिँदैन, त्यस्तो कुनै पलहरू छन्?
मेरो लागि सबभन्दा सुरुमा प्रतिष्ठा सर्भिसेस भन्ने जुन कम्पनी थियो, यो कम्पनीसँग भोगिएको कुराहरू साँच्चै धेरै नै अविस्मरणीय छ, प्रत्येक पल पलमै छ। तर एउटा अझै बजारमा अरूको लागि पनि, अरू जसले आफ्नो आउटसोर्सिङ कम्पनी खोलेर काम गर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि हुनसक्छ। त्यसको लागि एउटा एकदमै गाह्रो चुनौती चाहिँ हाम्रो लागि के छ भने, जस्तै हजुरले एक वर्षसम्म काम म मेरो कम्पनीमा काम गराउँछु भनेर एग्रिमेन्ट गर्नुभयो, तर हजुरलाई चित्त बुझेन, आजको भोलि नै टर्मिनेट गरिदिनु भयो। यो चाहिँ यति चुनौतीपूर्ण छ कि त्यो कम्पनीले त त्यो फलानु अर्को जुन आउटसोर्सिङ कम्पनी राखेको छ त्यसलाई टर्मिनेट गर्यो, तर यो आउटसोर्सिङ कम्पनीले त्यो ठाउँमा दिइराखेको ती कर्मचारीहरू कहाँ जान्छन्? उसले आजको आज नै 5 मिनटको पनि टाइम नदिकन टर्मिनेट गरिदियो भने यो व्यक्तिहरू कहाँ जाने? यो कुरालाई चाहिँ अलिकति श्रमले पनि कुन आधारमा हेर्छ भने मैले आफैले भोगेको कुरा हो, यो चाहिँ मेरो आफ्नै कम्पनीमा भएको कुरा हो। हामी आउटसोर्सिङ गर्ने व्यक्तिहरू, हाम्रो कम्पनीले चाहिँ त्यो स्टाफलाई त्यसरी 5 मिनट अथवा भोलि नै तपाईँ निस्किनुहोस् भन्न नपाइने, 15 दिन अथवा 1 महिनाको टाइम दिएर मात्रै हामीले त्यो पनि उहाँलाई अर्को ठाउँमा काम खोज्नुहोस् भनेर भनेको आधारमा, अब त्यो 15 दिनसम्म त्यो व्यक्ति काममै आइदिएन भने पनि त्यो हामीले स्वीकार गर्नुपर्ने कम्पनी, त्यो आउटसोर्सिङ खोलेको व्यक्तिहरूले।
पऱ्यो। ए
तर कुनै पनि कम्पनीहरूले चाहिँ मेन जो क्लाइन्ट हुनुहुन्छ उहाँले चाहिँ भोलि नै टर्मिनेट गर भन्ने उसमा चाहिँ यहाँ चाहिँ कानुन खोइ त, यहाँ चाहिँ यो व्यक्तिहरू जो हिजोसम्म काम गरेर भोलि म काममा जान्छु भनेर राति सुतेको व्यक्तिहरू हुन्छ, रातारात तपाईँ भोलिदेखि काममा नजानुहोस् है भन्दा यहाँनिर चाहिँ के पर्यो त? जस्तै कुनै पनि ठाउँमा हामी 3जना व्यक्तिलाई काम दिएको छौँ, 3जना त निकालेको हो नि भन्ने जस्तो आउँछ, तर त्यो 3जनाको पछाडि पनि त त्यो एकजना महिलाको श्रीमान होला अथवा उसको छोराछोरी होला भने यो 3जनाको पछाडि त अर्को 3जना पनि छ नि त। एउटा ठाउँबाट 4जनाको पेटमा लात हानेको बराबर भयो। मेरो आफ्नो मैले भन्न खोजेको, सबैजनालाई बुझाउन खोजेको कुरा चाहिँ हटाउनु नै छ भने टाइम त दिनुहोस्, 15 दिन अथवा 1 महिनाको टाइम त दिनुहोस्। टाइम दिनुभयो भने कमसेकम यो व्यक्तिले पनि त अर्को ठाउँमा काम पाउला, अर्को ठाउँमा खोज्न सक्ला
जस्तो सुरुमा कन्ट्र्याक्ट गर्दाखेरि पनि त यति समयको चाहिँ अगाडि जानकारी दिनुपर्छ भन्ने खालको कुरा चाहिँ हुँदैन?
हुन्छ। तर कतिपय ठाउँमा चाहिँ कस्तो चलाखी अपनाइन्छ भने, जस्तै हरेक वर्षको असारमा एन्डिङ हुन्छ कन्ट्र्याक्टको, असार महिनाभरि के पनि नभन्ने, एन्डिङ पनि छैन, फेरि पनि कन्ट्र्याक्ट रिन्यूको कहीँ कतै केही पनि छैन। तर असार महिना सिद्धिएपछि श्रावण महिनाभरि काम लगाउने। अब यो बिचमा चाहिँ किन कन्ट्र्याक्ट नगर्नुभएको, किन एग्रिमेन्ट पेपरमा साइन नगर्नुभएको भनिन्छ, र पनि त्यसमा चाहिँ सुनेको नसुनेको अनसुनी त्यो गरिदिने।
बहानाबाजी।
तर अब ठ्याक्क यो श्रावण महिनाभरि गर्यो, भदौ 1 गतेदेखि चाहिँ हामीलाई मान्छे चाहिँदैन भनिदिने। यसमा चाहिँ कसरी पन्सिनुहुन्छ उहाँहरू भने तपाईँसँग मेरो एग्रिमेन्ट त असारसम्मको थियो नि त, एग्रिमेन्ट त सिद्धिसक्यो। अब एग्रिमेन्ट सिद्धिसकेपछि तपाईँले मलाई कुन चाहिँ कानुन लाउने, सजिलो छ यहाँनिर। तर यही व्यवहार चाहिँ आउटसोर्सिङ खोलेको जुन कम्पनी हुन्छ, यो कम्पनीले कुनै स्टाफलाई गरोस् त, श्रमले 2 सेकेन्डमा पत्र काटेर फलानु व्यक्तिलाई किन यस्तो गरिस् भन्ने चाहिँ एकदमै यो नेपालमा बुझिने आउटसोर्सिङको जुन प्रत्येक व्यक्तिले बुझ्ने एउटा धारणा सोचाइ छ, यो चाहिँ सबभन्दा पहिला चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। कुनै पनि अर्को कम्पनी लिन पाइन्छ, हजुरलाई ए भन्ने कम्पनी मन परेन नराख्नुहोस्, केही पनि भएन होइन। बी भन्ने कम्पनी मन पर्यो राख्नुहोस्, त्यसमा ए भन्ने कम्पनीले के पनि भन्न पाउँदैन, तर टाइम त दिनु पर्यो नि त।
पऱ्यो।
अर्को कुरा चाहिँ यसरी टाइम पनि नदिने, निकाल्ने, के भन्छ टर्मिनेट गरेर पठाइदिने, हामीलाई मन परेन अर्को लियौँ भन्ने। अनि पेमेन्ट पनि निकालिसकेपछि त पेमेन्ट त क्लियर गर्नु नि त, पेमेन्ट पनि क्लियर नगर्ने। यस्तो चाहिँ एकदमै सबसे ठुलो चुनौती भनेको चाहिँ यही हो जस्तो।
अब यो चाहिँ अब दुःख दिलो कुरा भयो होइन। अब काम गर्दै जाँदाखेरि चाहिँ कहिलेकाहीँ यस्तो खुसीको पलहरू पनि हुन्छ नि, जुन चाहिँ सधैँ सम्झिरहन मन लाग्छ होइन। अनि आफूलाई चाहिँ कहिलेकाहीँ पीडा हुँदाखेरि पनि नमजा लाग्दाखेरि पनि त्यही पलहरू सम्झेर चाहिँ आफूलाई चाहिँ मोटिभेट गराइन्छ नि, कतिपय केसहरू त्यस्तो हुन्छ। काम गर्दै जाँदाखेरि त्यस्तो कुनै क्षणहरू पनि छ जसले चाहिँ सधैँ आफूलाई मोटिभेट गराउँछ, जहिले त्यो सम्झिने बित्तिकै जीवनमा पालुवा पलाउँछ होइन।
बिर्सिनै नसक्ने कामको विषयमा त अहिलेसम्म त्यस्तो छैन, मैले आफ्नो जिन्दगीमा महसुस गर्न पाएको छैन। तर कामकै सिलसिलामा हेर्ने नै हो भने जस्तै हाम्रो चाहिँ जतिजना क्लाइन्टहरू हुनुहुन्छ उहाँहरूको चाहिँ काठमाडौँभित्र मात्रै आफ्नो अफिस नभइकन पुरै नेपालभरि नै भएकोहरू पनि हुनुहुन्छ। अनि यस्तो उसमा चाहिँ जस्तै म आफैले सोच्नु पर्दाखेरि म काठमाडौँमा बस्छु, घुम्नको लागि म कहाँ जान्छु भनेर सोच्ने हो भने चाहिँ म पोखरा जान्छु भनौँला, अथवा अर्को नयाँ राम्रो ठाउँ घुम्ने लायक अरू कुनै राम्रो कुनै छ भने म त्यहाँ जान्छु भनौँला। तर हामीले गरेको यो कामले गर्दाखेरि चाहिँ नेपालभरिकै कुनै पनि ठाउँमा जान पाउने त्यो सुअवसर चाहिँ पाइएको छ। अनि त्यसले गर्दाखेरि विभिन्न ठाउँहरूमा आफ्नै आफ्नै अनुभवहरू छ। जस्तै जन्मेको हुर्केको यहीँ भए तापनि, काठमाडौँमै भए तापनि हेटौडा भन्ने के थियो थाहा थिएन, तर आज हेटौडा भनेको त पानी पँधेरो भइसक्यो भन्ने जस्तो भएको छ। अथवा पूर्वमा झापा बिर्तामोड भनिन्छ, पश्चिममा महेन्द्रनगर धनगढी भनिन्छ। अब हामीलाई त्यत्तिकै म घुम्नको लागि महेन्द्रनगर जान्छु अथवा म धनगढी जान्छु किन जाने, जबकि 18 देखि 20 घन्टाको बाटो हो भने किन जाने, त्यहाँनिर त गइँदैन केही नपरिकन। फेरि सबै कुरा यहीँनिर भएको कारणले त्यहाँनिर आफन्त छन् गएर भेटौँ न त भन्नुपर्दा त्यहाँनिर को आफन्त पुग्ने भन्ने पनि हुन्छ।
छैन,
त्यसैले त्यो जाने क्रममा कामको सिलसिलामा बाहिर आउट अफ भ्याली जाने क्रममा चाहिँ विभिन्न कुराहरूको अनुभव चाहिँ गरिएको छ।
घुम्न पाइयो। ए, अब लगभग अन्तिम चरणमा छौँ हामी। अब यो बिजनेसको मोडालिटीलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ, फ्युचर प्लानिङ के छ? यो बिजनेसलाई अझ हाँगाबिँगा थप्नुहुन्छ कि अथवा के छ प्लानिङहरू, के गरिराख्नु भएको छ?
अहिलेको हजुरलाई पनि थाहा छ देशको अवस्था अथवा देशलाई नै परेको आर्थिक भार, यो सबै कुराले गर्दाखेरि फेरि अर्को नयाँ थपौँ भन्ने अहिलेको समयमा छैन। एउटा बिचमा सुरुमै मैले यो प्रतिष्ठा सर्भिसेसमा अगाडि बढाउँदा बढाउँदा मलाई चाहिँ म अब बढाउन सक्दिनँ होला भन्ने जस्तो लागेर अहिले नै यसलाई बन्द गरौँ कि म चाहिँ अब विदेश जाउँ कि नेपालमा नबसौँ कि भन्ने त्यस्तो पनि थियो, त्यो समय पनि आएको थियो। तर होइन, अरूको ठाउँमा गएर विदेशमा गएर अरूको नोकर बन्नुभन्दा बरु म आफ्नै देशमा बसेर आफ्नो देशका मानिसको चाहिँ नोकर बन्न तयार छु भन्ने फेरि आफ्नो मनमा त्यो आएको कारणले गर्दाखेरि मैले चाहिँ यहीँ बसेर केही गर्नुपर्छ भन्ने त्यो सोचाइ आएर अगाडि मेहनत गर्दै गएपछि यसरी हिजोको दिनमा प्रतिष्ठा सर्भिसेस थियो भने आज प्रतिष्ठा बहुद्देश्य छ, प्रतिष्ठा अटो केयर छ, कुसुम हार्मोनियम छ भने अझै पनि यहीँ बसेर सङ्घर्ष गरिएको अवस्थामा अर्को मैले प्लस फेरि गर्न नसकौँला, तर यसैलाई अझै राम्रोसँगले हिजोको दिनको त्यो 400 जनालाई फेरि फर्काएर ल्याउन सकियो नि त। अनि आज युपिभिसीको एल्युमिनियमको ठाउँमा युपिभिसी राख्छु भनेर भन्नुहुने जो जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ अझै अझै पनि राम्रोसँगले अब हामी पनि साँच्चै युपिभिसी नै राम्रो हो भने फेरि त्यसो भए हिजोको दिनमा छोडिएकोलाई फेरि प्लस गरौँ न त भन्ने त्यसरी पनि विभिन्न तरिकाहरू।
समयको माग अनुसार चल्ने भन्ने कुराहरू भयो होइन।
हजुर हजुर।
अब यो अहिले पछिल्लो समय अलिकति यहाँले अघि भन्नुभयो जस्तै देशमा चाहिँ रोजगारीको अवसर पनि छैन, मार्केटको अवस्था पनि डामाडोल छ, व्यवसाय अब नयाँ व्यवसाय स्टार्टिङ गर्नलाई पनि लगानी अब उठ्ने हो कि होइन भन्ने खालको कुरा छ भनेर आम बजारमा चर्चा छ होइन। यो साँच्चीकै मन्दी छाएकै हो, यस्तै नै हो कि अथवा यो हामीले चाहिँ समयअनुसार हामीले परिवर्तन गरेर व्यवसाय सञ्चालन गर्न नसकेको हो कि के हो खासमा?
समग्रमा भन्नुपर्दा मन्दी त छाएकै हो, किनभने 3 वर्ष अगाडि जे थियो आज 2 वर्ष पछाडि त्यो छैन होइन। तर यसको मतलब यो पनि होइन कि सबैजनाले समय र अवस्था परिवर्तन भयो, समय परिवर्तन भयो भन्नुहुन्छ। समय कहाँ परिवर्तन भयो? हिजोको दिनमा हामी जन्मेर हामीले बुझ्दाखेरि पनि 24 घन्टा हुन्छ भनेर बुझेको थियौँ, दिनमा पनि 12 बज्छ रातमा पनि 12 बज्छ भनेरै सुनेको थियौँ भने समय कहाँ परिवर्तन भयो? हामीले अहिले 12 पछि 13 भनेर त हामीले घडी हेर्दैनौँ, 12 पछि 1 नै भनेर हेर्छौँ।
परिवेश परिस्थिति परिवर्तन भयो भन्न खोजेको अवस्था।
हो, अवस्था चाहिँ परिवर्तन भएको हो। जुन अवस्थामा हामी हिजो थियौँ त्यही अवस्थामा आज छैनौँ, भोलि हुन्छ हुँदैनौँ त्यो हामीलाई आफैलाई कसैलाई पनि थाहा छैन। तर विभिन्न जस्तै 11 वर्षको समयमा म कसरी चल्दै थिएँ, 11 वर्षमा बिचमा जस्तै 6 वर्ष आयो होला, 6 वर्षमा म के थिएँ अथवा आज 11 वर्ष पुरा भइसक्यो भन्ने अवस्थामा म के छु भन्ने कुरा अवस्थालाई चाहिँ विचार गरेर हामी आफैले केही गरौँ भन्ने हामीमा त्यो एक प्रकारको विश्वास छ भने चाहिँ समय परिवर्तन भएको होइन। समय आज पनि 12 नै बज्छ, 12 पछि 1 नै बज्छ। त्यसैले केही गर्न सकिन्छ आफ्नै ठाउँमा बसेर पनि।
अब जस्तो मलाई एउटा सोध्न मन लागेको जुन यो प्रतिष्ठा सर्भिसेसकै केसमा छ नि, जस्तो अघि भन्नुभयो तपाईँले अब बिचैमा चाहिँ इन्फर्मेसन नै नदिकन बिचैमा टर्मिनेट गरिदिने होइन, यसले गर्दाखेरि कर्मचारीहरूलाई प्लस कम्पनीलाई पनि गाह्रो हुन्छ। अब ती कम्पनीहरूलाई अनि ती काम गरिराख्ने जुन दिदीबहिनीहरूलाई समग्रमा म्यासेज दिनु पऱ्यो भने चाहिँ उहाँहरूलाई चाहिँ कसरी सम्झाउनुहुन्छ?
एक त उहाँहरू आफैले नै सम्झिनुहुन्छ, हामीलाई प्रतिष्ठा सर्भिसेसले निस्की भनेको होइन, हामी जुन कम्पनीसँग काम गर्दैछौँ त्यो कम्पनीले नै चाहिँ प्रतिष्ठा सर्भिसेसलाई निकालिदिएको हो भन्ने कुरा उहाँहरू आफै नै बुझ्नुहुन्छ। त्यसैले अब जसले हामीलाई दिइराखेको थियो उसैसँग छैन भने त हामीलाई कसरी दिन्छ भन्ने कुरा दिदीबहिनीहरू चाहिँ एकदम ज्ञानी।
यो परिवेश यो परिस्थिति नआउनको लागि चाहिँ ती कम्पनीहरूले चाहिँ के के कुरामा ध्यान दियो भने, सुरुमा कसरी कन्ट्र्याक्ट गर्यो भने चाहिँ यस्तो परिवेश परिस्थिति सिर्जना हुँदैन होइन?
कुनै इगो नराखिकन अथवा जसले मलाई सुनिराख्नु भएको छ, जसले हिजोको दिनमा हामीलाई त्यो तरिकामा हटाउनु भयो, त्यो हटाउनु भएको व्यक्तिले त हटाउनु भयो भयो, तर अरू पनि जति हामीसँग अहिले क्लाइन्टहरू हुनुहुन्छ उहाँहरूले कुनै पनि त्यस्तो प्रकारको इगो नराखिकन यदि मैले अहिले भनिराखेको कुरा उहाँहरूले मलाई सुनिराख्नु भएको छ भने चाहिँ जो व्यक्तिमा यति कुराको ज्ञान हुन्छ कि यो पनि मान्छे म पनि मान्छे, मलाई अरू कसैले म जुन कम्पनीमा जसले टर्मिनेट गर्नुहुन्छ त्यो व्यक्ति पनि त त्यो कम्पनीको ओनर नभइकन त्यो कम्पनीको कर्मचारी हुनुहुन्छ। जस्तै कुनै पनि ठुल्ठुलो कम्पनीहरूसँग सबभन्दा फर्स्टमा एचआर हुन्छ, एचआरलाई सहयोग गर्ने एडमिनिस्ट्रेसन हुन्छ। त्यसैले हटाउने कसले भन्दाखेरि कम्पनीको बोसले भन्नुभयो, त्यसैले हामीले हटाइदियौँ। कसले गर्छ? एचआरले गर्छ। तर कम्पनीको बोससम्म फलानु कम्पनी राम्रो, फलानु कम्पनी नराम्रो, फलानु कम्पनीले यस्तो गर्यो, फलानु कम्पनीले गरेन, कुरा कसले पुर्याउँछ? किनभने बसको त यतिसम्म समय हुँदैन कि ए फलानु कम्पनीले चाहिँ के के गरिरहेछ, त्यो बोससँग अथवा त्यो ओनरसँग यति समय हुन्थ्यो भने ऊ आफ्नो कर्मचारीको बारेमा हेर्नलाई समय निकाल्थ्यो होला नि त। आफूले आउटसोर्सिङ गरेको कम्पनीको बारेमा किन खोजी तलासी गरिरहेको थियो होला र, होइन? उसले हेर्ने भनेको त यति मात्र हो कि मेरो कम्पनीबाट चाहिँ मैले प्रत्येक महिना फलानु कम्पनीलाई चेक दिनको लागि जुन अमाउन्ट काट्छु त्यसमा चाहिँ मैले कति दिइराखेको छु भन्ने कुरा चाहिँ ओनरको एउटा आफ्नो चासोको विषय होला। तर त्यो ओनरसम्म फलानु कम्पनी नराम्रो छ त्यसैले यसलाई हटाउँ भन्ने कुरा त एचआर एडमिनले नै पुर्याउने हो। मैले यो भनिनँ कि सबै एचआर एडमिनले कम्पनीहरूलाई नराम्रै भन्नुहुन्छ, यो मैले भनिनँ। तर फलानु कम्पनी नराम्रो भनेर पुर्याउन सक्ने एचआर एडमिनले फलानु कम्पनीलाई टाइम पनि दिनुपर्छ है भनेर पनि पुर्याउन सक्नुपर्छ। त्यसैले जो व्यक्तिमा यो सोचाइ नै छैन, जो व्यक्तिमा टाइम दिनुपर्छ भन्ने भाव नै छैन, उहाँसँग अरू कुराको के कुराको आशा गर्ने? त्यसैले जोसँग यो सोचाइ छ, भाव छ, त्यो व्यक्तिले कहिले पनि यस्तो गर्दै गर्दैन। टाइम दिएर मात्रै म पनि बाँच्नुपर्छ अनि उसलाई पनि मैले बचाउनुपर्छ भन्ने हुन्छ।
हस्, हाम्रो यो कुराकानीले आम सम्पूर्ण सम्बद्ध सरोकारवाला पक्ष अनि नयाँ पुस्ता समग्र जुन व्यवसायीहरूलाई केही न केही उहाँहरूले जानकारी पाउनुभयो होला, केही टिप्सहरू पाउनुभयो होला भन्ने मैले अपेक्षा लिएको छु। तपाईँको यो जति पनि व्यवसाय छ ती व्यवसायहरू फेरि पनि फलोस् फुलोस् शुभकामनासहित यहाँलाई यो अमूल्य जानकारी र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।